मुनिदेखि यो निकालेका छौँ हामीले। मुनिको तपाईँले देख्नुभयो एक स्टेप, यो म उभिएको दुई स्टेप होइन, त्यहाँदेखि यतापट्टिको यो अर्को स्टेप, तिन स्टेप, तिन स्टेपमा हाम्रो फिनिसिङ गर्दैछौँ है। ल अब चाहिँ हामी भात खाँदैछौँ है। 2 बजेर पनि प्लस कति बजिसकेको छ। यसरी खाना खाँदैछौँ। हाम्रो भाइ हुनुहुन्छ यता होइन, यता भाइ र चाहिँ नै उता बहिनीहरू। अब भात खाने चाहिँ कार्यक्रम त धमाधम छ है हाम्रो यहाँनिर। अब र म हेर्नु त हाम्रो बुढी आमाले पनि आएर ढुङ्गा फालिराख्नु भएको छ।
पूर्व मेयर स्वर्गीय ज्ञानबहादुर राई दाजु यो 6 गते चाहिँ माघ 6 गते बित्नु भएको 6 वर्ष नै हुन्छ।
हजुर, ए हजुर, ए हजुर।
भाउजू कोपिला राई र भदै पराक्रम।
हेलो, गुड मर्निङ दर्शक, नमस्कार भन्न चाहन्छु तपाईँ सम्पूर्ण महानुभावज्यूहरूलाई। आज भने 2082 साल माघ महिनाको 3 गते श्रमबारको दिन रहेको छ र आज पनि हामी ज्येष्ठ नागरिक पार्कमा चाहिँ हाम्रो आज को चाहिँ श्रमदान रहनेछ र यति बेला तपाईँले देखिराख्नु भएको छ। यहाँनिर हाम्रो आजको लागि चाहिँ खाजा नास्ता गर्ने कार्यक्रम यहाँ हुनेछ र यहाँ खाजा नास्ता पाक्नेछ भने श्रमदाताहरू आइसकेपछि पहिले चिया र बिस्कुट चाहिँ यहाँ खुवाइनेछ। त्यस पछाडि भनेको भरे काम गरिसकेपछि खाना यहाँनिर खानुपर्ने। आज यति हो हजुर। यहाँ तयार भइरहेको तपाईँले देख्न सक्नुहुन्छ र यसरी आजको हाम्रो काम हुनेछ। यहाँ सम्पूर्ण यो दाताहरूले दिएर नै आएको माल सामान हो, यसको बारेमा पनि तपाईँहरूले भरे मिडियाबाट थाहा पाउनुहुनेछ। र यो गार्डनहरू यस्तो भएको छ, यहाँ तपाईँले देख्न सक्नुहुन्छ नि। यताबाट जाँदा चाहिँ माथि श्रम संस्कृति पार्क यहाँ माथिबाट सुरु हुन्छ र बिहानीको समय छ, एकदमै स्वच्छ वातावरण भइरहेको छ। यसरी यो फुलहरू हेर्नुहोस् त यहाँ। यो ठाउँमा चाहिँ विशेष गरी हाम्रो विष्णु याखा नानाहरूले स्याहारिरहनु भएको छ यो एरिया। वाउ, कस्तो दामी बगानबेली। र यति बेला म तपाईँहरूलाई देखाइरहेको छु यो दृश्यहरू, किन भन्दाखेरि चाहिँ हाम्रो श्रमदाताहरू आउन बाँकी नै छ। आइसकेपछि कामको बारेमा हामी कुराकानी गर्नेछौँ। अहिले चाहिँ म बिहानै आएको हुनाले चाहिँ एकदिन यता तपाईँहरूलाई यताको दृश्यहरू अलिकति मात्रै पनि देखाइरहेको छु क्या। साँच्चै नै राम्रो फुलहरू फुलाउनु भएको छ यहाँनिर, तपाईँले देख्न सक्नुहुन्छ। यो यसरी यो साइडतिर पनि जताततै फुलहरू छ, यसरी छ है। र यतातिरको अवस्था यो छ, हाम्रो श्रम संस्कृति पार्क छिर्ने गेट यो हो। र तपाईँले देखिरहनु भएको छ यो कति राम्रो छ, कति चाहिँ आकर्षण छ भन्ने यसको बारेमा। यो साइडमा हेर्नुहोस् त, कलरफुल फुलहरू यसरी। यसको सुन्दरता तपाईँहरूले धेरै धेरै टिकटकहरूतिर पनि देख्न सक्नुहुन्छ। यहाँनिर चाहिँ खानेपानीको लागि यहाँ धारा गरेको छ। यो हाम्रो टिकट काउन्टर हो, श्रम संस्कृति पार्क प्रवेश गर्ने टिकट शुल्कहरू 20 रुपियाँ। र हाम्रो बहिनीहरू यहाँनिर हुनुहुन्छ। यसरी ल हेर्नुहोस्, एकदम सुन्दर देखिएको छ फुलहरू फुलेर। हाम्रो चाहिँ यति बेला श्रमदाताहरू आउँदैछन् र अब चिया बिस्कुट खाने जमर्को हुँदैछ। चिया बिस्कुट खाइसके पछाडि चाहिँ हामी फेरि काममा लाग्नेछौँ। जेनजी टोलीहरू आइरहेको छ।
खाजा चाहिँ हाम्रो शिव नानाले आजको लागि खाना खाजा चाहिँ शिव नानाले गर्दै हुनुहुन्छ। उहाँको खुट्टाको इन्जुरीको कारणले गर्दा बैशाखी टेकेर पनि गरिराख्नु भएको छ यसरी निरन्तर रूपमा।
आजको खाना चाहिँ हाम्रो पूर्व मेयर स्वर्गीय ज्ञानबहादुर राई दाजु यो 6 गते चाहिँ माघ 6 गते बित्नु भएको 6 वर्ष नै हुन्छ।
हजुर। ए हजुर। ए हजुर।
भाउजू कोपिला राई र भदै पराक्रम राईले आज हाम्रा धरानका श्रमदाताहरूलाई चाहिँ उहाँहरूले उहाँको मार्फतबाट चाहिँ 1 लाख पठाउनु भएको थियो, जसमा एउटा बेन्चको लागि 35,000 अनि खाजा खुवाउनु होला र भनेर भन्नुभएको थियो होइन।
ए हजुर।
त्यसले गर्दा आज हाम्रो सबभन्दा पहिला पूर्व हजुर परिवारबाट चाहिँ आज हाम्रो स्वर्गीय हाम्रा आदरणीय दाजु ज्ञानबहादुर राईलाई भावपूर्ण श्रद्धाञ्जली अर्पण पनि गर्न चाहन्छु।
ए ल, पूर्व मेयरको परिवारबाट
उहाँले त जुन धरानमा एउटा नमुनाको सहर बनाउने एउटा उहाँको ठुलो योगदान छ। उहाँकै कारणले गर्दाखेरि आज यो धरानलाई जुन रूपरेखा कोर्नु भएको थियो र आज हाम्रो मेयर हर्कसाम्पाङले पुरा गर्दै हुनुहुन्छ। हामी धराने जनताले आज गरिरहेका छौँ र समय बित्नु कति छिटो हुँदो रहेछ। यो 6 गते चाहिँ माघ 6 गते बित्नु भएको, माघ 6 गते चाहिँ हामी 6 वर्ष हुन्छ, 6 वर्षै हुन्छ र दाजुको आत्माले शान्ति पाओस्।
6 वर्षै हुन्छ ट्याक्कै।
आज भाउजू र बधाईले यसरी हाम्रा हजारौँको सङ्ख्यामा पक्कै पनि आउनुहुन्छ भन्ने आशा छ र उहाँले चाहिँ दाजुको आत्माको चिरको शान्तिको कामना गर्दै आज हामीलाई यसरी खाना खुवाइरहेको छु।
ठिक ठिक। जे होस्, पूर्व मेयर ध्यानबहादुर राईको परिवारबाट आज रहेछ, नानाले बताइहाल्नुभयो। हाम्रो तर्फबाट पनि भावपूर्ण श्रद्धाञ्जली, उहाँको आत्माले शान्ति पाओस् भन्ने कामना गर्दछौँ। हाम्रो अगुवा साथीहरू अघि नै आइसक्नु भएको छ यहाँ, अनि साथीहरूले त्यहाँ हेर्दै हुनुहुन्छ कहाँबाट कसो गर्ने भनेर। ल, हाम्रो चाहिँ अब काम सुरु भइसकेको छ। एउटा टोली हाम्रो त्यहाँ परबाट सुरु हुँदैछ भने अर्को टोली हाम्रो यहाँनिर होइन, र अर्को टोली भनेको हाम्रो यो भागमा हुँदैछ। र यति बेला चाहिँ सम्पूर्ण श्रमदाताहरू माथि माथि हुन्छ, ढुङ्गा फ्याँक्नेमा पुरै लाइन लागेर ढुङ्गा फ्याँकिराखेको भएको छ है। यसरी हेरौँ र चाहिँ यसरी माथिबाट अब हाम्रो यो खोलामा ढुङ्गाहरू त छ, तर यो खोलाको ढुङ्गाहरू हामी टिप्दैनौँ। किन टिप्दैनौँ भन्दाखेरि यो ढुङ्गा टिपेपछि झन् गहिरेर जान्छ नि त, त्यसले गर्दा हामीले अर्को ठाउँको चाहिँ सेफ प्लेसको चाहिँ ढुङ्गाहरू हामीले ल्याउँछौँ र यता झारिरहेका छौँ। र यहाँ तपाईँले देख्न सक्नुहुन्छ माथिबाट ढुङ्गा फटाफट झरिरहेको छ है। र उहाँ हेर्नु त, हाम्रो बुढी आमाले पनि आएर ढुङ्गा फालिराख्नु भएको छ। पक्कै पनि उहाँहरूलाई हेरेर पनि हामीलाई अझै केही गर्नुपर्छ भन्ने लाग्छ होइन। उहाँ एकदम खट्नुहुन्छ, आउनुहुन्छ, सम्मान छ उहाँ आमालाई। र म अब यतातिर लाग्छु है, हामीले जाली लिएर आइसक्यौँ। हामी हजुर हुनुहुन्छ खाना खानको लागि जाँदै गरेको, यहाँ यसरी बन्दै गरेको छ है घरहरू। अब म पनि खाना खानु निस्किन्छु। हाम्रो टिम टिममा कामहरू भइरहेको छ र चाहिँ अब खाना खाएर आउने हो। ओहो, नानीहरूले रोटी ल्याउनु भएछ, अब खाइदिनै पऱ्यो नि, भात खान हिँड्दो रहेको मान्छे। भन भाउजू, 2 बजिसकेको छ, लिनुभयो। अब हामी चाहिँ खाना खाने सन्दर्भमा रहेका छौँ। खानाको क्यु लागिरहेको छ, सबैजना इमान्दार भएर क्युमा लाग्ने र खाँदै गरेको अवस्था। अनि हुन्छ नाना, अब खाना खाइसकेपछि सबैजनाले आफ्नो थालहरू धुनुपर्ने हुन्छ क्युमा नै लागेर। र आज शनिबार भिजिटरहरू पनि एकदमै धेरै आइराखेको देख्न सकिन्छ। हाम्रो यहाँ भाइहरू पनि 5 नम्बर वडाबाट आज आउनुभएको छ श्रमदानमा। र यसरी चाहिँ हामी अब भात खानेछौँ है त, तपाईँहरूले देख्नु हेर्न सक्नुहुन्छ।
र आजको खाजा खाना चाहिँ पूर्व मेयर धनबहादुर राईको स्मृतिमा उहाँको परिवारबाट आएको हो। ल अब चाहिँ हामी भात खाँदैछौँ है। 2 बजेर पनि प्लस कति बजिसकेको छ। यसरी खाना खाँदैछौँ। हाम्रो भाइ हुनुहुन्छ यता होइन, यता भाइ र चाहिँ नै उता बहिनीहरू। अब भात खाने चाहिँ कार्यक्रम त धमाधम छ है हाम्रो यहाँनिर। अब।
यसरी हाम्रो हुँदैछ है। अब खाना खाइसके पछाडि हाम्रो गइरहेको छ। मुनिदेखि यो निकालेको छौँ हामीले। मुनिको तपाईँले देख्नुभयो एक स्टेप, यो म भएको दुई स्टेप होइन, त्यहाँदेखि यतापट्टिको यो अर्को स्टेप, तिन स्टेप, तिन स्टेपमा हाम्रो फिनिसिङ गर्दैछौँ है। यसरी छ हाम्रो चाहिँ। र हाम्रो टोलीले यहाँ गरेको हो, अनि अर्को दुईवटा टोली भनेको परपरतिर गर्दै हुनुहुन्छ। हामीले चाहिँ माथिबाट ढुङ्गा बोकेर यहाँ गरेको। यहाँ चाहिँ ज्येष्ठ नागरिक पार्कको उतापट्टिको सपोर्टिभ ग्याबियन बक्स फिलिङ गर्ने काम हो यो हाम्रो। तपाईँहरूले देखिहाल्नु भएको छ। अब त 4 पनि बज्न लाग्यो होला, कति बज्यो टाइम पनि यहाँ निकै नै। आज उपस्थिति अलिकति थोरै थियो, तर काम भने निकै निरन्तर रूपमा हामीले गरिरहेका छौँ है। यसरी यस्तो खोल्सा खोल्सी होइन, के भन्ने अब यसलाई त्यस्तै भाषामा भन्ने भने यो भनौँ न झोड झाडी अथवा हेपिएको सेपिलो ठाउँ हो। अब भनौँ न नराम्रो शब्दले भन्दाखेरि कहिलेकाहीँ त अब गाउँघरतिर त हामी यस्तोलाई त अब अर्कै तरिकाले फोहोरी खोल्सा पनि भन्ने चलन थियो। तर यस्तो ठाउँमा पनि हामीले यसरी काम गरिसके पछाडि होइन, मेहनत गरिसके पछाडि साँच्चै नै यो विकास कसो नहोला क्या। उदाहरणको रूपमा हामीले श्रम शक्ति पार्कलाई लिन सकिन्छ अथवा अन्य ठाउँहरूमा हामीले गर्दै कामहरूको विकासको रफ्तार र त्यसबाट आएको बेनिफिट र त्यहाँले दिएको खुसी, उमङ्ग, उत्साह, आन्तरिक तथा बाहिरी पर्यटकहरूको चाहिँ निरन्तरता, आउने क्रमको निरन्तरता, जसको कारणले गर्दा पनि राजस्व वृद्धिको अर्को एउटा माध्यम पनि बन्छ। यसरी निस्वार्थ भावले आउनुभएका हाम्रा सम्पूर्ण श्रमदाताज्यूहरूलाई धेरै धेरै धन्यवाद नदिन सकिँदैन। हुन त सबै श्रमदाता पनि हाम्रै अब देशवासीहरू हुन् क्यारे। यो देशको लागि उठाउने जिम्मेवारी हरेक नागरिकको छ। त्यही नागरिकको एउटा भूमिका निर्वाह गर्ने क्रममा श्रमदान हुने गर्दछ। कसैको व्यक्तिगत आफ्नो फाइदाका लागि भन्दा पनि यो देश समुन्नत, धरान समुन्नत र चाहिँ हाम्रो धरानको समुन्नत र विकासका लागि सबैजनाले उठाएको दायित्व, भूमिका निर्वाह गरेको भूमिका र चाहिँ भावी पुस्ताहरूलाई के छोडेर जाने र के सन्देश दिने भन्ने एउटा ऐतिहासिक एउटा कथा पनि हो अथवा कथाको कभर पनि हो। यसरी चाहिँ कामहरू भइरहेको छ है, तपाईँहरूले देख्न सक्नुहुन्छ भइरहेको छ। अब हेरौँ पल्लो टोलीहरूले कति के गर्दै हुनुहुन्छ। हाम्रो चाहिँ यताको एन्डिङ हुन लागेको छ है त। मुनिदेखि यो निकालेको छौँ हामीले। मुनिको तपाईँले देख्नुभयो एक स्टेप, यो म भएको दुई स्टेप होइन, त्यहाँदेखि यतापट्टिको यो अर्को स्टेप, तिन स्टेप, तिन स्टेपमा हाम्रो फिनिसिङ गर्दैछौँ है। यसरी छ हाम्रो चाहिँ। र हाम्रो टोलीले यहाँ गरेको हो, अनि अर्को दुईवटा टोली भनेको परपरतिर गर्दै हुनुहुन्छ। हामीले चाहिँ माथिबाट ढुङ्गा बोकेर यहाँ गरेको। यहाँ चाहिँ ज्येष्ठ नागरिक पार्कको उतापट्टिको सपोर्टिभ ग्याबियन बक्स फिलिङ गर्ने काम हो यो हाम्रो। तपाईँहरूले देखिहाल्नु भएको छ। अब त 4 पनि बज्न लाग्यो होला, कति बज्यो टाइम पनि यहाँ निकै नै। आज उपस्थिति अलिकति थोरै थियो, तर काम भने निकै निरन्तर रूपमा हामीले गरिरहेका छौँ है। यसरी यस्तो खोल्सा खोल्सी होइन, के भन्ने अब यसलाई त्यस्तै भाषामा भन्ने भने यो भनौँ न झोड झाडी अथवा हेपिएको सेपिलो ठाउँ हो। अब भनौँ न नराम्रो शब्दले भन्दाखेरि कहिलेकाहीँ त अब गाउँघरतिर त हामी यस्तोलाई त अब अर्कै तरिकाले फोहोरी खोल्सा पनि भन्ने चलन थियो। तर यस्तो ठाउँमा पनि हामीले यसरी काम गरिसके पछाडि होइन, मेहनत गरिसके पछाडि साँच्चै नै यो विकास कसो नहोला क्या। उदाहरणको रूपमा हामीले श्रम शक्ति पार्कलाई लिन सकिन्छ अथवा अन्य ठाउँहरूमा हामीले गर्दै कामहरूको विकासको रफ्तार र त्यसबाट आएको बेनिफिट र त्यहाँले दिएको खुसी, उमङ्ग, उत्साह, आन्तरिक तथा बाहिरी पर्यटकहरूको चाहिँ निरन्तरता, आउने क्रमको निरन्तरता, जसको कारणले गर्दा पनि राजस्व वृद्धिको अर्को एउटा माध्यम पनि बन्छ। यसरी निस्वार्थ भावले आउनुभएका हाम्रा सम्पूर्ण श्रमदाताज्यूहरूलाई धेरै धेरै धन्यवाद नदिन सकिँदैन। हुन त सबै श्रमदाता पनि हाम्रै अब देशवासीहरू हुन् क्यारे। यो देशको लागि उठाउने जिम्मेवारी हरेक नागरिकको छ। त्यही नागरिकको एउटा भूमिका निर्वाह गर्ने क्रममा श्रमदान हुने गर्दछ। कसैको व्यक्तिगत आफ्नो फाइदाका लागि भन्दा पनि यो देश समुन्नत, धरान समुन्नत र चाहिँ हाम्रो धरानको समुन्नत र विकासका लागि सबैजनाले उठाएको दायित्व, भूमिका, निर्वाह गरेको भूमिका र चाहिँ भावी पुस्ताहरूलाई के छोडेर जाने र के सन्देश दिने भन्ने एउटा ऐतिहासिक एउटा कथा पनि हो अथवा कथाको कभर पनि हो। यसरी चाहिँ कामहरू भइरहेको छ है, तपाईँहरूले देख्न सक्नुहुन्छ भइरहेको छ। अब हेरौँ पल्लो टोलीहरूले कति के गर्दै हुनुहुन्छ। हाम्रो चाहिँ यताको एन्डिङ हुन लागेको छ है त। ल 4 बजिसकेको छ है। साथीहरूले माथिबाट ढुङ्गा डुङ्की डुङ दिएको देखेको छ। बाई बाई ल है। अब हामी चाहिँ छोड्दै गरेको। ल हामी चाहिँ अब यति बेला सबैजना छोड्दैछौँ। अब 4:30 पनि हुन लाग्दै गरेको अवस्था छ। अब आजको लागि काम सकियो र अब चाहिँ हामी लाग्छौँ। यो हाम्रो सामानहरू हामी माथि लान्छौँ र हाम्रो आज 3 ठाउँतिर काम भएको थियो। सबैजना फर्किँदै पनि हुनुहुन्छ। अब यो सामान माथि हामी छोड्दै जान्छौँ। यो तल एउटा ऊ छ त हाम्रो कैँची, ए यताबाट जान्छ। ल ल अब लाग्छौँ है। जाडो हुन थाल्यो, रात पनि पऱ्यो। मानवज्यूहरू अब चाहिँ भने रात पर्न लागेको छ। सबैजना हामी फर्किँदै 5 बज्न लाग्दै गरेको अवस्था छ। अब भने म पनि लाग्नै छु। आजको हाम्रो अवस्थाहरू के कस्तो भयो तपाईँहरूले देखिहाल्नुभयो। पर्यटकहरू आउने जाने थुप्रै छ, फोटो खिचिराख्नु भएको छ यतातिर वारिपारी अझै पनि देख्न सकिन्छ। मासतिर अझै पनि थुप्रै पर्यटकहरू आउने जाने क्रम जारी छ भने तपाईँ सम्पूर्ण मानवलाई धेरै धेरै धन्यवाद। Thank you so much for watching. Okay Dharan, see you again with new video. Bye bye. यहाँहरूको पल शुभ रहोस्। नमस्कार।